अवसरलाई पहिचान गर्नुहोस्, मेहनतलाई निरन्तरता दिनुहोस्, सम्बन्धमा धैर्य राख्नुहोस् र प्राप्त लाभलाई भविष्यका लागि सुरक्षित गर्नुहोस्। दर्शकवृन्द, जय श्री कृष्ण, प्रणाम, राधे राधे। ज्योतिष सेवा सदनको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। आजको यस भिडियोमा हामी 2083 साल भाद्र महिनामा हजुरको लागि यानि कि कन्या राशिको लागि गोचरको आधारमा 2083 साल भाद्र महिना कस्तो रहनेछ भन्ने बारेमा सम्पूर्ण मासिक राशिफलको बारेमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। भाद्र महिनामा ग्रहहरूको गोचरले हजुर कन्या राशिका जातकहरूको आर्थिक अवस्था, पेसा तथा व्यवसाय, घर परिवार, प्रेम तथा दाम्पत्य जीवन, शिक्षा, सन्तान, स्वास्थ्य र विदेश सम्बन्धी विषयमा कस्तो प्रभाव पार्नेछ, कुन समय विशेष शुभ रहनेछ र कुन विषयमा अथवा कुन क्षेत्रमा विशेष सावधानी अपनाउनुपर्छ र अन्त्यमा कन्या राशिका जातकहरूले कुन कुन ज्योतिषीय उपाय गर्नुपर्छ, आजको भिडियोमा यी सबै कुराहरू हामी चर्चा गर्दैछौँ। कृपया अन्तिमसम्म रहनुहोला। सर्वप्रथम हेरौँ कन्या राशिको लागि ग्रहहरूले गोचर कस्तो कस्तो अवस्थामा बनाएका छन् अथवा कुन कुन ग्रहहरू कुन कुन राशिमा गोचर गरेका छन्। यो कुरा बुझ्ने बित्तिकै हजुरलाई धेरै कुराहरू बुझ्नलाई स्पष्ट हुन्छ। कन्या राशिलाई आधार मानेर हेर्दा अथवा हामी यो राशिको आधारमा बताउँदैछौँ हजुरलाई, गोचर भनेकै त्यही हो। र भाद्र महिना गुरु बृहस्पति कर्कट राशिमा एकादश भावमा उच्च भएका अवस्थामा हजुरको लागि गोचर गर्दै हुनुहुन्छ। हजुरको राशिबाट हेर्दाखेरि 11औं घरमा उच्च बृहस्पति हुने भएपछि धेरै कुरा त पोजिटिभली हुन्छ। कन्या राशिको लागि यो अत्यन्तै शुभ ग्रहको अवस्थिति हो। बृहस्पतिको जुन पोजिसन एकदमै शुभ हो हजुरको लागि। एकादश भाव भनेको लाभ भाव हो, आम्दानीको घर हो कि त्यो, अनि इच्छापूर्तिको भाव हो, सामाजिक सम्पर्कको भाव हो, उपलब्धिको भाव हो, के के हासिल गर्न सकिन्छ त्यो भाव 11औं घर हो। त्यसैले उच्च बृहस्पतिको प्रभाव आम्दानीको नयाँ नयाँ स्रोतहरू, ढोकाहरू खोल्ने, पुराना कामहरू चाहिँ अथवा रोकिएका कामहरूले फटाफट अगाडि लाभ दिन थाल्ने है, लाभांश धेरै आउने खालको गोचर हो। तथा ठुला व्यक्तिहरूसँग सम्पर्क बन्ने यी सम्भावनाहरू सबै पोजिटिभ कुराहरू हुन्छन् यहाँनिर। अनि दीर्घकालदेखि पुरा हुन नसकेका, लामो समयदेखि रोकिएका ओरेका अल्झेका बल्झेका सबै कामहरू फटाफट आफ्नो इच्छा अनुसारले अगाडि बढ्न थाल्छ, बहुत राम्रो हो। त्यस्तै शनि ग्रह मीन राशिमा वक्री, कन्याबाट सप्तम भावमा मीन हुन्छ। यो चाहिँ शनिको वक्री गोचर त्यहाँनिर हुन्छ। यसले चाहिँ अलिकति सातौँ घर भनेको हाम्रो विवाहको घर हो, दाम्पत्य सुखको घर हो, व्यापारिक तथा साझेदारीको पनि भाव हो तथा सार्वजनिक सम्बन्धहरूमा गम्भीरता ल्याउँछ यो गोचरले। यी कुराहरूमा चाहिँ केही नकारात्मक प्रभावहरू पनि पार्नेवाला छ। सम्बन्धमा परीक्षा आए पनि परिपक्वता पनि त्यसले सँगसँगै दिन्छ। व्यवहारमा चाहिँ अलिकति सावधानी र सम्बन्धलाई बलियो बनाउँदै अगाडि बढ्नुपर्ने चाहिँ हुन्छ। यहाँनिर राहुको पनि कुरा गर्नुपर्दा राहुको गोचर छैटौँ घरमा र केतुको गोचर 12औँ घरमा भएको छ हजुरको राशिबाट। छैटौँ घर भनेको रोग, ऋण र शत्रु पक्षलाई हामी विशेष गरेर सम्झिन्छौँ। यी कुराहरूमा चाहिँ विजय प्राप्त हुन्छ। यो त शत्रुहन्ता भन्छौँ हामी, शत्रुहन्ता योग नै बनेको भन्न मिल्छ। तर गोचरमा खासै त्यसरी योगहरू बनेका भनिँदैनन्, तर प्रभाव चाहिँ त्यस्तै पाइन्छ, प्रभाव त्यसै गरी पाइन्छ। तर खर्च तथा मानसिक तनाव बढाइदिन्छ पनि, त्यसमा चाहिँ विशेष ध्यान दिनुहोला। त्यस्तै शुक्र ग्रह भाद्र महिनाको प्रारम्भमा सुरुवातमा आफ्नै राशि कन्यामै अर्थात् लग्नमा रहनुहुनेछ। यो कन्या राशिको लागि महत्त्वपूर्ण पनि हो र शुभ पक्ष पनि हो। तर भाद्रको 17 गतेपछि शुक्र चाहिँ तुला राशिमा प्रवेश गरेपछि त्यो दोस्रो भावमा स्वगृही भएर त्यो चाहिँ झनै राम्रो। यो कन्यामै हुँदा चाहिँ नीच मानियो, तर तुलामा भएर सेकेन्ड हाउसमा प्रवेश गरेपछि यसले हजुरलाई धन भावको लागि, वाणी भावको लागि र पारिवारिक सुख समग्रमा हेर्दाखेरि यो चाहिँ थपिदिन्छ। यो धेरै कुराहरू हजुरलाई शुभता दिन्छ, यसले शुभ फलमा वृद्धि गराइदिन्छ। आर्थिक अवस्थाको कुरा गर्नु पर्यो भने कन्या राशिको लागि भाद्र महिना आर्थिक दृष्टिले निकै राम्रो महिनाको रूपमा देखा पर्छ। किनकि एकादश भावमा उच्च गुरु बृहस्पति उच्च भएर बस्नु यो नै आफैमा अत्यन्तै लाभको लागि चाहिँ बलियो सङ्केत हो भन्न मिल्छ। आम्दानी बढाउने चिज हो यो। पुरानो रोकिएको कामहरू, रोकिएका पैसाहरू, रोकिएका धनहरू, फँसेका पैसाहरू उठ्छन् यो गोचरमा। नयाँ कामबाट पनि लाभ हुने खालको, व्यापारमा ग्राहकहरू बढ्ने, राम्रो राम्रो व्यापारले उन्नति प्रगति हुने र नोकरीमा पेसा जागिरमा हुनुहुन्छ भने नोकरीमा पनि अतिरिक्त लाभहरू, ओभरटाइमहरू अथवा इन्सेन्टिभहरू, बोनसहरू, यी कुराहरू प्राप्त हुन्छ। सुविधाको सम्भावना पनि छ, सुविधा बढ्ने, ग्रेड बढ्ने, यी कुराहरू पनि छ। विशेष गरी महिनाको उत्तरार्धमा शुक्र दोस्रो घरमा स्वगृही भइसकेपछि झन धन सञ्चित गर्नको लागि, पारिवारिक सम्बन्धहरूको लागि, सबै कुराको लागि स्थिरता प्राप्त हुन्छ, राम्रो हुन्छ। तर एउटा कुरामा यहाँले के ध्यान दिनु भने आम्दानी बढ्दैमा अनावश्यक यो विलासिताको खर्च अथवा अनावश्यक खर्चहरू नबढाउनु होला। फेरि यो मितव्ययता अपनाउनु भएन भने अलिकति खर्चमा अत्याधिक चुहावट अथवा चाहिँ खर्च बढी हुन सक्छ। कमाएको धनलाई बचत गर्ने अथवा सही लगानीतिर लाउने त्यो चाहिँ बुद्धिमानी हो। त्यो कुरालाई चाहिँ विशेष ख्याल राख्नुहोला। पेसा तथा व्यवसायको कुरा गर्नुपर्दा पेसा र व्यवसायको लागि यो महिना कन्या राशि हजुरको लागि उन्नतिको नै महिना हो। किनकि त्यहाँ पनि एघारौँ घरको कुरा जोडिन्छ। एकादश भावमा चाहिँ उच्च बृहस्पति हुनु र छैटौँ भावमा षष्ठम भावमा चाहिँ राहु हुनु, यो चाहिँ प्रतिस्पर्धामा पनि सफलता दिन्छ। अघि नै मैले भनिहालेँ, राहु छैटौँ घरमा हुनु त झन् है शत्रुहरू पनि समान हुन्छन्। उता बृहस्पति पनि बलियो छ, एघारौँ घरको बृहस्पति कति कुरामा राम्रो गराइदिन्छ त्यसले है, त्यो पनि राम्रो भयो, धेरै कुरा पो राम्रो छ त। उच्च बृहस्पति छैटौँको राहु यो दुइटै पोजिटिभ हो। नोकरीमा रहेका व्यक्तिहरू, जागिर खाने व्यक्तिहरूलाई नयाँ नयाँ जिम्मेवारी थपिएसँगै हजुरको आम्दानी पनि थपिन्छ, आत्तिनु पर्दैन। पदोन्नति हुने, यो चाहिँ ग्रेड बढ्ने, प्रमोसन हुने पनि सम्भावना त्यत्तिकै छ। तर प्रमोसन भयो भने फेरि कामको लोड बढ्ने मात्रै होइन, सरुवा पनि हुन सक्ने सम्भावना बलियो छ। प्रतियोगितात्मक क्षेत्रमा यो चाहिँ कुनै पनि प्रतियोगी परीक्षाहरूमा भाग लिँदै हुनुहुन्छ भने त्यसमा पनि सफल हुने खालको, जस्तै लोकसेवा आयोगका परीक्षाहरू हो, यस्ता परीक्षाहरूमा पनि सफल हुन सक्ने सम्भावना यो महिनाको गोचरले दिएको छ। व्यवसायीहरूले, उद्योगीहरूले नयाँ ग्राहक, नयाँ व्यापार, नयाँ बजार र नयाँ सम्पर्कहरू प्राप्त गर्न सक्नुहुन्छ। अर्थात् व्यापार बढ्छ भनौँ न, व्यापार बढ्छ। विदेशी कम्पनी वा विदेशी ग्राहकसँग काम गर्नुभएको छ, एलसी खोलेर डाइरेक्ट समुद्र पारको व्यापार गर्नुभएको छ भने यो समय झनै बढी सकारात्मक छ। तर सप्तम भावको वक्री शनिको कारणले व्यापारिक साझेदारीमा अलिकति धैर्यता भने चाहिन्छ। यो साझेदारीको भावमा चाहिँ त्यति राम्रो गोचर भएन, त्यति मात्रै हो। साझेदारी हुनु न र एकल व्यवसाय गर्नुभएको छ भने त त्यसको समस्या हजुरलाई हुँदैन। यदि साझेदारी फर्म छ भने हिसाब किताबलाई दुरुस्त राख्नुहोस् र कुनै पनि निर्णय गर्दा सरसल्लाहमा अथवा पारदर्शी हिसाबले गर्ने गर्नुहोला। घर परिवार तथा सम्पत्तिको कुरा गरौँ। घर परिवार को दृष्टिले, पारिवारिक दृष्टिले पनि यो भाद्र महिना राम्रो छ। द्वितीय भाव बलियो हुँदै जाँदा पारिवारिक आपसी समझदारीहरू बढ्छ। दोस्रो घरले पनि बाढी घर पनि हो, द्वितीय घर हाउस चाहिँ दोस्रो घर चाहिँ जति शुभ ग्रहको प्रभावमा गयो, जति पोजिटिभ भयो त्यति नै बाढीमा निखार प्राप्त हुन्छ। बोलेर काम गर्न सक्ने भइन्छ, राम्रो बोल्न मन लाग्छ, राम्रो बोली आउँछ, धेरै कुरा पोजिटिभ प्रभाव समाजमा पनि पोजिटिभ प्रभाव पर्छ आफ्नो बारेमा र परिवारमा पनि परिवारका सदस्यहरूबाट एकदमै सहयोगहरू प्राप्त हुने यी कुराहरू हुन्छन्। माता पिता वा परिवारका ज्येष्ठ सदस्यहरूको आशीर्वाद अथवा सरसल्लाह मार्गनिर्देशन मजाले प्राप्त हुन्छ। सम्पत्ति सम्बन्धी काममा पनि लाभ प्राप्त हुन्छ। पुर्खौली सम्पत्तिका कुराहरू जति पनि छन् यी कुराहरूमा पनि यो चाहिँ आम्दानी हुने, लाभ हुने, फाइदा हुने कुराहरू छ। घर बनाउने, जग्गा किन्ने, गाडी घोडा किन्ने आदि कुराहरू, त्यस्तै पारिवारिक सम्पत्तिहरू परिवारमा चाहिँ एकल मात्र नभइकन परिवार पनि जोइन्ट फ्यामिलीमा हुनुहुन्छ भने पनि ठुल्ठुलो कुराको निर्णय लिन सकिने खालको, निर्णय लिने खालको त्यस्तो कुराहरूमा यो महिना यो गोचर राम्रो छ। तर यहाँनिर हजुरले विशेषज्ञको सल्लाह लिएर मात्र अगाडि बढ्नुहोला। यदि सम्पत्ति, घर, जग्गा, जमिन, गाडी घोडा किन्नु छ भने चाहिँ है, त्यो क्षेत्रमा चाहिँ विशेष जानकार व्यक्तिहरूसँग, विशेषज्ञहरूसँगको सल्लाहमा मात्रै अघि बढ्नुहोला। प्रेम तथा दाम्पत्य जीवनको कुरा गरौँ। हजुरको लागि प्रेम तथा दाम्पत्य जीवनमा यो महिना गम्भीर तर सकारात्मक रहेको छ। सप्तम भावमा शनि वक्री भएको कारणले गर्दा सम्बन्धमा कहिलेकाहीँ दूरी बढ्ने, अलिकति झगडा हुने, चिसोपन बढ्ने यो कुराहरू आउँछ। यो शनि हुने बित्तिकै त्यस्तै हो। तर यो ग्रह स्थितिले सम्बन्धलाई तोड्ने भन्दा सम्बन्धलाई परिपक्व बनाउने काम गर्छ। तोडी चाहिँ हालिँदैन, झै झगडा यताउता परे पनि सधैँको लागि बिग्रिएर अगाडि बढ्दैन। विवाहित दम्पतिले एकअर्कालाई पर्याप्त समय दिनु, सानो कुरामा जिद्दी नगर्नु र अविवाहितहरूले चाहिँ यदि कन्या राशि हुनुहुन्छ भने है, अविवाहित हुनेहरूले यो चाहिँ विवाहको प्रस्ताव आउन सक्छ अथवा चाहिँ कतै कसैसँग मन ठोकिन सक्छ। विशेष गरी परिवारको सहमति लिएर हेराइ कुराइ गरेर कुण्डली म्याच गरेर बल्ल यदि विवाहको लागि निर्णय गर्नु पर्यो भने पनि त्यसरी अगाडि बढ्नु राम्रो मानिन्छ। महिनाको उत्तरार्धमा यो दोस्रो घरमा जब स्वगृही भएर शुक्रले प्रवेश गर्नेछन् त्यसपछि हजुरको बाणीमा पनि मिठास आउँछ र सम्बन्धमा पनि आत्मीयतामा पनि वृद्धि हुन्छ। हरेक सम्बन्धमा चाहिँ त्यहाँबाट राम्रो हुन्छ। र शिक्षा तथा सन्तानको कुरा गर्नुपर्दा हामी पाँचौँ घरबाट शिक्षा अनि सन्तानको पनि कुरा गर्छौँ।
विशेष गरेर शिक्षा भनेपछि विद्यार्थीहरूको लागि भाद्र महिना निकै राम्रो महिना छ। छैटौँ भावमा राहुको पनि प्रभाव छ, जसको कारणले गर्दा प्रतियोगितात्मक परीक्षाहरूमा, लोकसेवा आयोग जस्ता परीक्षाहरूमा सङ्घर्ष गरेर सफलता प्राप्त गर्ने क्षमता बढाउँछ। नियमित अध्ययन गर्ने विद्यार्थीहरूले, परिश्रम धेरै गर्ने विद्यार्थीहरूले अरूलाई पछि पार्न सकिन्छ भनेको अगाडि बढ्न सकिन्छ। उच्च शिक्षा तथा प्राविधिक विषयमा अध्ययन गर्नेहरूको लागि पनि यो समय राम्रो छ। देश विदेश पढ्नको लागि जाँदै हुनुहुन्छ भने पनि यो समय राम्रो छ। अनि यहाँनिर सन्तान पक्षमा शुभ समाचारहरू प्राप्त हुन्छन्। पाँचौँ स्थानको भावको कुरा हो यो पनि। सन्तानको उपलब्धिले परिवारमा गौरव बढ्छ। सन्तानको लागि सफल हुने अथवा सन्तानको विषयमा चाहिँ शुभ गोचर छ। त्यस्तै स्वास्थ्यको कुरा गरौँ। स्वास्थ्यको दृष्टिले हजुरको लागि कन्या राशिको लागि भाद्र महिना तुलनात्मक रूपमा त राम्रै छ। छैटौँ भावमा राहु भए पनि उच्च गुरुको शुभ दृष्टिले स्वास्थ्य पक्षलाई चाहिँ गुरु बृहस्पतिको जहाँ प्रभाव पर्छ त्यहाँ चाहिँ संरक्षण गर्छ, दृष्टिले पनि रोकिदिन्छ नराम्रो कुराहरू। तर यहाँनिर फेरि शनिको प्रभाव छ नि त। शनिले चाहिँ अलि यो डाइजेस्टिभ सिस्टममा के भन्छ पाचन प्रणालीमा हजुरलाई अथवा पेटसँग सम्बन्धित कुरामा हजुरलाई समस्या बन्न सक्छ। तनाव वा निन्द्रा नलाग्ने, अनिदो हुने यी कुराहरूमा विशेष ध्यान दिनुहोला, त्यसले समस्या बनाउँछ। खानपानमा एकदमै नियमित गर्नुहोला, खानपान बिग्रिन सक्छ। नियमित हिँडडुल, योग, व्यायाम, प्राणायाम यो कुराहरूलाई चाहिँ सबैलाई सुधारेर अगाडि बढ्नुपर्ने हुन्छ। विदेश तथा यात्राको कुरा गर्नुपर्दा विदेश तथा यात्राको दृष्टिले मिश्रित परिणाम प्राप्त हुन्छ यो महिनामा, यो गोचरमा। केतु 12औं घरमा, यो विदेशको घर हो र लामो यात्राप्रति रुचि बढ्ने, विदेश जानलाई रुचि बढ्ने यी कुराहरू यो केतुले बताउँछ। साथै यो मोक्ष कारक ग्रह केतु 12मा हुँदाखेरि हामी आध्यात्मिक चिन्तनमा पनि अगाडि बढ्छौँ र मोक्षको लागि उन्मुख हुनको लागि हामी प्रभुको, परमेश्वरको, भगवानको शरण खोजी गर्छौँ, त्यसको लागि पनि राम्रो हो। र मानसिक रूपमा आफूलाई नयाँ ढङ्गले बुझ्ने अवसरहरू प्राप्त गर्न सक्छौँ। अथवा हामी यो बाहिरी भौतिक जगतलाई मात्रै नभइकन अलिकति आध्यात्मिक जगतको बारेमा केही पहिचानहरू यो समयमा चाहिँ पाउन सक्छौँ, खोजी गर्न सक्छौँ। विदेश जाने तयारी गरिरहनु भएको छ भने केही कागजी झन्झटहरू, केही डकुमेन्टमा समस्याहरू आउने, जसको कारणले गर्दा कामहरू दोहोऱ्याउनु पर्ने हुन्छ। एकैचोटिमा फ्याट्ट काम बन्दैन कन्या राशिलाई विदेश जाने मामलामा यो गोचरमा अथवा यो महिनामा। यो महिनामा केही यो डकुमेन्ट फाइनल भएर रिजल्ट आउनेवाला छ भने चाहिँ विदेशको मामलामा दोहोऱ्याउनु पर्ने हुनसक्छ, नआत्तिनु होला। सावधानीपूर्वक पेपर वर्कहरू अझै गर्नै छ भने चाहिँ एकदमै पेपर वर्कमा बढी ध्यान दिनुहोला, किनकि कागजपत्रहरू गलत हुन सक्छन्, बिग्रिन्छन्, थोरै सावधानीको अभाव हुनसक्छ हजुरलाई। भाद्र महिनाको विशेष समय हजुरको लागि पनि भाद्रको 17 गतेदेखि आर्थिक तथा पारिवारिक दृष्टिले विशेष शुभ मानिन्छ। शुक्र द्वितीय भावमा स्वगृही भएपछि धन, बचत, पारिवारिक सम्बन्ध, वाणी, व्यापार, खाद्य तथा विलासिता सम्बन्धी व्यवसाय, सामाजिक प्रतिष्ठा जस्ता विषयमा राम्रो परिणाम प्राप्त हुन सक्छ। त्यसै गरी महिनाको उत्तरार्धमा महत्त्वपूर्ण आर्थिक निर्णय लिन पनि सकिन्छ। अब केही सरल ज्योतिषीय उपायहरू पनि म बताउँछु। यहाँलाई मैले सुरुवातमा कुरा गरेको थिएँ कि हामी अन्तिममा चाहिँ उपायहरू पनि बताउँछौँ। त्यो उपायहरू के के हुन् त? हजुरको लागि विशेष गरेर कन्या राशिको जातकहरूले बुध ग्रह, हजुरको राशिको स्वामी ग्रह बुध भएको कारणले बुध ग्रहलाई बलियो बनाउनु राम्रो मानिन्छ, जसको लागि बुधबारको दिन पारेर भगवान श्री हरि विष्णुको पूजा गर्नु राम्रो मानिन्छ। ओम बुम बुधाय नमः, यो बुधको मन्त्र हो। बुध ग्रहको लागि यो मन्त्र बुधबारको दिनमा 108 पटक जप गर्नु राम्रो मानिन्छ। साथै बुधबारको दिन पारेर हरियो वस्तु, चिज वस्तुहरू हरियो रङको, अब कपडा दिँदा नि हरियै दिने, सबै कुरा हरियो र सागसब्जी हरिया हुन्छन्, त्यसबाट सागसब्जी दान गर्ने चलन छ बुधबारको दिन पारेर। त्यस्तै बिहिबारको दिन पारेर हजुरले गुरु बृहस्पतिबाट शुभ प्रभाव लिनुपर्ने छ। त्यस कारणले गर्दा बिहिबारको दिन पारेर पहेँला वस्तु वा चना आदि दान गर्न सक्नुहुन्छ भने शुक्रबारको दिन माता लक्ष्मीको पूजा गरेर सेतो वस्तुहरू दान गर्ने, शुक्रको लागि सेतो वस्तु जस्तै कपास, चामल, शङ्ख आदि कुराहरू हुन्छन्, यी सेता वस्तुहरू जे पनि दान गर्न सक्नुहुन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको हजुरको वाणीमा मिठास, व्यवहारमा नम्रता, यी कुराहरू आवश्यक छ भने महिनाको उत्तरार्धमा हजुरको वाणीबाटै लाभ प्राप्त हुने योग बलियो बनेको छ। त्यस भएर वाणीमा संयमितता भन्ने कुराहरू मैले गरेको। अन्तिममा 2083 साल भाद्रको महिना हजुरको लागि, कन्या राशिको लागि लाभै लाभ, आर्थिक उन्नति, प्रतिस्पर्धा आदिमा सफलता, सम्बन्धमा परिपक्वता ल्याउने महिना बन्नेछ। नराम्रो महिना बन्दैन, यो आत्तिनु पर्दैन। एकादश भावमा उच्च बृहस्पति सबैभन्दा गौरवको विषय, सबैभन्दा ठुलो शुभ पक्ष यो हो। यसले हजुरको आम्दानीमा बढोत्तरी, लाभ प्राप्त हुने भनौँ, सामाजिक सम्पर्कहरू बढ्ने पोजिटिभली, त्यो पनि त्यति मात्रै नभइकन आफ्नो इच्छा पूर्तिको बाटो खुल्ने, यसो भन्दाखेरि सजिलो होला। हजुरलाई कहिलेदेखिको यो काममा सफल हुन पाए हुन्थ्यो, यो काम गर्न पाए हुन्थ्यो भनेर जुन खोजिरहनु भएको छ, हो त्यो कुरामा चाहिँ हजुर अगाडि बढ्न सक्नुहुन्छ। आफ्नो इच्छा अनुसारको त्यो कुराहरू पनि प्राप्त हुन्छ भन्ने खालको गोचर हो। अनि छैटौँ भावको राहुलाई बुझ्दाखेरि राहु रोग, ऋण र शत्रु यी तिनै पक्षमा विजय गराइदिन्छ। योभन्दा राम्रो के चाहियो हजुर? भइरहेको रोग पनि अहिले चाहिँ शान्त हुन्छ, रोगलाई पनि जित्न सक्नुहुन्छ अनि सर्वत्र विजय प्राप्त हुन्छ। मुद्दा मामिला, मुद्दाको कुनै मुद्दाहरू छ, फैसला हुँदैछ भने यो महिना हजुरको जित सुनिश्चित छ। तर सप्तम भावको वक्री शनिले कहिलेकाहीँ वैवाहिक जीवनसँग सम्बन्धित कुराहरू छन् भने चाहिँ झमेलाहरू, तनावहरू हुन सक्छ। साथै साझेदारी व्यवसाय, व्यापारिक साझेदारहरूसँग चाहिँ अलिकति सम्बन्ध बिग्रिन पनि सक्छ। तर भाद्र 17 गतेपछि शुक्रको परिवर्तन हुन्छ। राशि परिवर्तन हुँदासँगै दोस्रो भावमा स्वगृही भएर शुक्रको परिवर्तन हुँदा, प्रवेश हुँदा धन, वाणी तथा पारिवारिक सुखमा उल्लेख्य रूपमा वृद्धि हुन्छ। मजाले अप्रत्याशित वृद्धि भइहाल्छ, पोजिटिभ भइहाल्छ। त्यसैले गर्दाखेरि हजुर कन्या राशिका लागि भाद्र महिना त्यस्तो डराउनु पर्ने महिना होइन। अवसरलाई पहिचान गर्नुहोला, मेहनतलाई निरन्तरता दिनुहोला, सम्बन्धमा धैर्यता राख्नुहोला र प्राप्त भएको लाभलाई, आम्दानीलाई भविष्यको लागि सुरक्षित गर्नुहोला। यति कुरा जान्नुभयो भने त सबै पोजिटिभ भइहाल्यो। सम्पूर्ण हजुर कन्या राशिका जातकहरूको लागि यो भाद्र महिना 2083 सालको सुख, शान्ति, समृद्धि, सफलता र पारिवारिक आनन्दमय रहोस् भन्ने मेरो इष्टदेव पूर्ण ब्रह्म परमात्मा श्री कृष्ण भगवानसँग म प्रार्थना गर्दै यो भिडियो सामग्री अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक आभार कृतज्ञता समेत प्रकट गर्दछु। यदि हजुरलाई यो सामग्री उपयोगी लाग्यो अथवा मन पर्यो भने कृपया हाम्रो भिडियोमा लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। साथै यस्तै शास्त्रीय तथा ज्योतिषीय जानकारीहरूको लागि हाम्रो च्यानलमा जोडिनु हजुरको लागि धेरै इन्फर्मेटिभ सामग्रीहरू प्राप्त गर्नु हो, धेरै कुराहरू सिक्न जान्न पनि सजिलो हुन्छ, पाउनुहुन्छ। र यो भिडियो सामग्री जति सक्दो सेयर गरिदिनु होला फेरि पनि, किनकि हजुरले मात्रै सुन्ने होइन, सबै कन्या राशि समक्ष पुग्नुपर्ने हुन्छ। कतिलाई थाहा हुँदैन। मैले धेरै मिहिनेत गरेर सबै ग्रहको गोचरलाई मध्यनजर राखेर यो सामग्री तयार गरेको छु। त्यस कारणले गर्दा हजुरले यसलाई अलिकति आफ्नो तर्फबाट पनि सेयर गरेर जन जन समक्ष पुर्याउने काम गरिदिनु हुने नै छ भन्दै यो भिडियोबाट म एस्ट्रोलोजर प्रेमानन्द शास्त्री बिदा माग्छु। जय श्री कृष्ण, प्रणाम, राधे राधे।